श्रीमान बिदेशमा सासू ज्वाइँको चल्दै थियो अवैध सम्बन्ध। यौन सम्बन्धको पोल खोलिदिएको न्युमा 69 वर्षीय वृद्धको हत्या। माघ 19 गते प्युठानको गौमुखी गाउँपालिका वडा नम्बर 5 मा 69 वर्षीय चिन्तामणि उपाध्यायको शव टाउको, अनुहार, नाक र मुखमा गहिरो चोटसहित रगताम्य अवस्थामा उनको हत्या भएको थियो। अन्ततः प्युठान प्रहरीबाट हत्यारा बच्न सकेन। नातामा सासू ज्वाइँले आफ्नो अवैध सम्बन्धको पोल खोलिदिएको न्युमा हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। प्युठानको गौमुखी गाउँपालिका 5 मा घटेको एक सनसनीपूर्ण हत्याकाण्डमा प्रहरीले दुईजना आरोपीलाई सार्वजनिक गरेको छ। 70 वर्षीय चिन्तामणि उपाध्यायको हत्या आरोपमा पक्राउ परेका 51 वर्षीय लोकबहादुर गिरी र 50 वर्षीय जेदु कुमारी नेउपानेलाई आइतबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको हो। प्रहरीका अनुसन्धानका अनुसार लोकबहादुर आफ्नै सासू जेदु कुमारीका प्रेमी थिए। जेदु कुमारीका श्रीमान रोजगारीका लागि भारतमा थिए भने छोराछोरी सबै विवाहित भएका कारण उनी घरमा एक्लै बस्दै आएकी थिइन्। यसैबीच उनले चिन्तामणि उपाध्यायसँग प्रेम सम्बन्ध सुरु गरे र चिन्तामणिसँग प्रेममा रहँदा नै उनले आफ्नै ज्वाइँ लोकबहादुरसँग पनि अवैध सम्बन्ध राखेकी थिइन्। एक वर्ष अघि लोकबहादुर जेदु कुमारीको घरमा बसेका बेला चिन्तामणिले उनीहरूलाई रङ्गेहात समातेका थिए। त्यसपछि उनले ज्वाइँ सासूलाई कोठामा थुनेका थिए। यही घटनाले उनीहरूको बीचको सम्बन्धमा दरार पैदा गर्यो र अन्ततः चिन्तामणिको हत्या योजनाको आधार बन्यो। प्रहरीका अनुसार माघ 17 गते राति जेदु कुमारीले चिन्तामणिलाई बोलाइन्। योजना अनुरूप लोकबहादुर र जेदु कुमारीले मिलेर ढुङ्गा र बन्दुकको बट प्रहार गरी उनको हत्या गरे। माघ 19 गते बिहान गौमुखी गाउँपालिका 5 स्थित कच्ची भित्री सडकमा चिन्तामणि उपाध्यायको शव टाउको, अनुहार, नाक र मुखमा गहिरो चोटसहित रगताम्य अवस्थामा फेला परेको थियो। अनुसन्धानको क्रममा प्रहरी नायक उपरीक्षक डीएसपी दिपेश बस्याल र प्रहरी निरीक्षक केशव केसी नेतृत्वको टोलीले घटनाको भित्री रहस्य पत्ता लगायो। घटनाको 24 घण्टा नबित्दै प्रहरीले जेदु कुमारीलाई आफ्नै घरबाट र लोकबहादुरलाई जंगलबाट पक्राउ गर्यो। उनीहरूबाट एक थान भरुवा, बन्दुक, मोबाइल र नगद 7000 रुपैयाँ बरामद गरिएको छ। हत्या घटनाको पछाडि त्रिकोणात्मक सम्बन्ध, मदिरा सेवन र पुरानो रिसिबी मुख्य कारण रहेको प्रहरीको निष्कर्ष छ। दुवैले हत्या स्वीकार गरिसकेका छन् र कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान अघि बढाएको छ।